यति बेला म सन्धिखर्क नगरपालिका वडा नम्बर 11 भैँसतलाबाट
जनतालाई मफतमा कजाउने, दुःख दिने, यताउति केही गल्ती गर भने सजाय गर्ने, मफत।
गणतन्त्र राम्रो, बोल्न पाइने, खान पाइने, जे पनि।
राजाले हामीलाई के मुसो मारेन।
शासनको शासन थियो, राजाले त के गर्ने।
आवाजमा हुनुहुन्छ हामीसँग 93 वर्षका डासिराम आचार्य। त्यसै गरी गणपति आचार्य, उहाँ चाहिँ 73 वर्षको।
गणपति आचार्य,
त्यसै गरी यतापट्टि हुनुहुन्छ जिबलाल आचार्य, वर्ष उहाँ चाहिँ 71 वर्षको।
जीवलाल
हामी उहाँसँग भलाकुसारी गर्दैछौँ र उहाँहरूले भोगेका सुख दुःखका कुराहरू र शिक्षा, स्वास्थ्य, यातायात, रोजगार लगायतका विषयमा उहाँहरूको कस्तो अवस्था थियो र चुनौती के थिए। त्यतिखेर राज संस्था 46 सालको आन्दोलनदेखि लिएर 62-63को आन्दोलनमा पनि उहाँहरूले चाहिँ देशको अवस्था के थियो भन्ने कुरा उहाँहरूले भोगिसक्नु भएको छ। यसै क्रममा म डासिराम आचार्यसँग कुराकानी गर्न चाहन्छु। हजुरको जन्ममिति कहिले?
जन्ममिति वैशाखको 6 गते 88 साल,
88 साल
1988 साल, 1988।
88 साल वैशाखमा 1988 होइन, 1900 पनि होइन, त कति भयो?
हजुर, 19 नै हो, 1900 हो, 1988 हो अहिले, किनकि अहिले 2000 हो
डाइरेक्ट 88
1988, 1988 वैशाख 6 गते डाँसीरामको जन्म मेरो।
अहिले। हजुर, वैशाख 6 गते। तपाईँको नागरिकता कति सालमा बन्यो?
नागरिकता बनाए खै, नागरिकता त अघि शिलाङ गएर आएर कति सालमा बनाएँ भने
नागरिकता बनाउने चलन भन्नाले कस्तो थियो?
थिएन,
थिएन।
थिएन पहिला, किन परदेश विदेश गइयो र उहाँबाट आएर म कति 37 सालमा
पहिलो थिएन।
37 सालमा।
30 सालको माग आएर नागरिकता बनाउनु भयो।
नागरिकता बनाएँ।
93 वर्षमा त धेरै एउटा शताब्दी नै हो लगभग, होइन? यो चाहिँ धेरै उतार चढावहरू पार गरेर आउनुभयो, धेरै भोगेर आउनुभयो, होइन? यो कस्तो पहिला तपाईँको कस्तो थियो? पढ्ने सुविधा थियो कि थिएन? यातायात कस्तो थियो?
पढ्ने त्यति बेला पढ्ने स्कुल भन्ने कुरा हामीलाई थाहा थिएन। गाउँघरमा ऊ कसैको घरमा गएर यसो क ख सिकायो भने सिकायो, यसो संस्कृत होला यताउति कसैले चन्नी दुर्गाका भर्खर गर चन्नी वेद सिके। तर त्यो पनि जुन जुनले पढाउनु त गाउँमा थिएन, एउटा दुइटो थियो, उसले एउटा दुइटो सबै जम्मैलाई पढाउनु सक्दैन थियो। जा जा जाऊ घर जाऊ, काम गर, घाँस काट भनेर भन्थ्यो। त्यस्ता जमाना थिए, त्यस्ता जमाना बेहोरियो।
त्यो तपाईँ जो चाहिँ 17-18 वर्षको हुँदाखेरि पढ्नुपर्छ भन्ने तपाईँहरूको आमा बुवालाई त्यस्तो चेतना थियो थिएन?
कहाँ 17-18।
17 वर्ष छ, म 15 वर्ष पुगेर 16 लाग्दा मेरा बाबुआमा एकै वर्षमा गए। मलाई चाहिँ क पनि कसैले पढाएन, नपढी क पनि नपढिकन विदेशमा गएर 30 वर्ष बसेर बल्ल यहाँ आएको भारतमा शिलाङमा गएर बसेँ।
त भारतमा बस्नुभयो?
उहीँ शिलाङको भाषा बोली भाषा यसो सबै सिक्यो, पढ्ने ओर्ने कुरो त भएन। नोकरी गरियो अर्का
त्यो त्यतिखेर राजतन्त्र थियो, होइन? नेपालमा राजतन्त्र थियो।
राजतन्त्र थियो।
राजाले कस्तो खालको जनतालाई कस्तो खालको सुविधा दिइरहेको थियो त्यतिखेर?
राजाले त भरिसकेसम्म जनतालाई मफतमा कजाउने, दुःख दिने, यताउति केही गल्ती गर भने सजाय गर्ने, मफतमा आएर काम कजाउने यस्तो चलन थियो। पैसो भनेको 4 पैसा दिन्न थियो। आफैले आफ्नो घरमा चाहिँ खेती गरेर यताउति दुःख सुख गरेर ज्यान पालेर हुर्किएर त्यत्रो भइयो।
त्यो बेलामा ठुलो मान्छे भन्ने को थियो? गाउँमा को हुन्थ्यो?
प्रधान, उपप्रधान, प्रधान।
ठुलो ठुलो त गाउँ अब यो प्रधान पञ्च भन्ने, अब त्यति बेला त जिम्माल भन्ने, गाउँबुढा मुख्य भन्ने यतै चलन थियो गाउँमा। ऊ पालाको मान्छे त भनौँ न अहिलेसम्म होइन, उथेरी भएर मरे, अब थेरी भएर मरे,
तपाईँले राजतन्त्र पनि भोग्नुभयो, होइन?
भोग्यो।
अहिले गणतन्त्र पनि भोग्दै हुनुहुन्छ। 2046 सालमा पनि तपाईँको आन्दोलनमा पनि तपाईँले थाहा पाउनुभयो, 62-63 पनि थाहा पाउनुभयो, होइन? यो चाहिँ बिचमा जनआन्दोलन भयो, यो चाहिँ माओवादीको त्यो पनि थाहा पाउनुभयो। यो आन्दोलनले कस्तो खालको परिवर्तन गरेको छ अहिले?
माओवादीले पनि दुःख दिने, मान्छेलाई खासै फाइदा हामीलाई गर्ने कुरा होइन। एउटाले आएर पढाउँदै आएर कसै हेर्छ, ए तँलाई मार्ला जो गेटभित्र बस भन्ने हामीलाई डर देखाउने त्यस्तो गर्थ्यो। पछि अब भनौँ माओवादीहरू केही न केही डराए भनौँ, हामीलाई खासै केही गरेनन्, गए। आउँदा आए यहीँ आएर घेराहरूले यहीँ बासा बसे, उठाएर गाउँ घरैपछि खाए, भात खाए माओवादीले, त्यस्तो पनि भयो।
उहाँहरूले आन्दोलन गरे, होइन? केही परिवर्तन भयो जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
गरे, अन्दर गरे। त्यहाँबाट तिनीहरूले हामीलाई खासै केही गरेनन्, जान्न गए, छोडेर गए, ल गर खाँदैन भने।
ए,
राजतन्त्र त उठाए।
त्यही भन्नु, त्यो भन्नु पर्यो।
खाना त आएर माफी खाए तिनीहरूले।
राजालाई उठाएर राजतन्त्र त उठाएर
राजचन्द्र त
अब हामी तपाईँसँग थोरै कुराकानी, अब गणपतिसँग कुराकानी गर्छौँ।
गणतन्त्र ल्यायो,
राजा केही राजाहरू भने त्यहाँ
अनि तपाईँ पनि एउटा शताब्दीको लगभग लगभग सङ्घारमा हुनुहुन्छ होइन? अब वृद्ध नेपाल सरकारले 68-70 वर्षमा भनेको छ, तपाईँ वृद्ध नै, वृद्ध अवस्थामा तपाईँ गइसक्यो। तपाईँको यो पहिलाको जो चाहिँ रहन सहन थियो होइन, एक अर्काप्रति सम्मान गर्ने, आदर गर्ने, संस्कार गर्ने, एकले अर्कालाई सहयोग भावना गर्ने थियो, अहिले त्यस्तो घटेको हो कि कस्तो के छ अहिले
अहिले अर्कालाई सहयोग गर्ने पहिला जस्तो चाहिँ नि बरु वल्तिर पल्तिर गाउँ छिमेक मिलेर जस्तो हामीले काम गर्थ्यौँ नि, त्यो अहिले छँदै छैन। अहिले पैसाको भावनामा गइयो हामी सबै, होइन? त्यो भएर पञ्चायत व्यवस्थामा कसैले पनि केही यतिकन गल्ती गर्छ भनिबार ठुला बडा चाहिँ नि प्रधान पञ्च भए, उपप्रधान भए, वडाका चाहिँ नि सदस्यहरू भए, अध्यक्षहरू भए, जम्मा भएर त्यसलाई चाहिँ के गल्ती गरेको छ त्यसलाई सजाय गर्ने, डन्डा गर्ने, त्यहाँबाट छोडिदिने गर्थे।
यो?
अब त्यहाँबाट लिएर चाहिँ नि जो यो पञ्चायती व्यवस्था माओवादी चाहिँ नि ऊ आयो चाहिँ नि कम्युनिस्ट आयो।
हजुर,
कम्युनिस्ट आएपछि यो पञ्चायती व्यवस्था चाहिँ नि हटो।
हटो
कम्युनिस्ट आएपछि लौ अब चाहिँ नि कम्युनिस्ट आयो चाहिँ अब 60 वर्ष भएपछि गोली हानेर मार्छ
भन्ने यस्तो अफवाह फैलायो,
फेर
अथवा फैलायो चाहिँ नि मान्छेलाई चाहिँ नि डर भयो। हेर्नुहोस्,
डर भयो
त फेर
डर भएपछि चाहिँ नि यो हामी डराइयो, हामी चाहिँ नि कम्युनिस्टमा नजाउँ चाहिँ नि काङ्ग्रेसमा बसौँ भन्ने पनि चाहिँ कुरा भए। आखिरी चाहिँ नि पछि चाहिँ नि अन्न पऱ्यो कम्युनिस्ट चाहिँ नि अन्न पऱ्यो 60 वर्ष गोली हान्ने होइन, 60 वर्ष 70 वर्ष भएपछि पैसा दिने रहेछ।
पैसा दिने रहेछ।
पैसा दिने भएपछि त्यसले चाहिँ नि न बुढापाकालाई सुविधा गरिदिएको छ। त्यो भएर फेरि
भन्नाले केही खराब तत्त्वहरूले त्यो एउटा अफवाह फैलायो, त्यसरी बुझ्नु पऱ्यो।
खराब उसले गर्दाखेरि अफवाह फैलाउँदाखेरि हामीलाई त डरै भयो।
त्यो कुरा ठिकै छ होइन, त्यो एउटा अफवाह फैलायो, मान्छे चाहिँ एउटा हुइम हो होइन, कुनै बेला कसको हुइम आउँछ, कुनै बेला कसको हुइम आउँछ होइन।
हो,
अहिले उत्तरको राजतन्त्र र अहिले गणतन्त्र छ नि, अहिले यो अवस्था छ नि, अहिले बोल्न पाउने, खेल्न पाउने, घुम्न पाउने, पढ्न पाउने अवस्था छ।
हजुर हजुर हजुर,
त्यो अवस्था र यो अवस्थामा के छ, कुन अवस्था राम्रो लाग्छ तपाईँलाई?
धरती आसमानको फरक छ। अहिलेको अवस्था राम्रो छ।
राम्रो छ।
हजुर,
कसैले राजा राम्रो छ पनि भन्ने छन्, तर भन्ने छन् नि कोही कोही राजा राम्रो छ भन्ने छन्।
उठेरको
राजाको पालामा पनि शिक्षा, स्वास्थ्य, बाटोघाटो, बिजुली सबै खासै थिएन नि त।
त्यही
के पनि थिएन
सुन्नुहोस्, अब राजाको पालामा हामी चाहिँ नि यहाँबाट चाहिँ नि बरु 12 दिनका दिन त नुन ल्याएर खाइयो। बाटो खन्न जान पऱ्यो त्यो चाहिँ नि बाटो खन्न खर्च, घरको खर्च बोकेर गएर बाटो खनियो।
भने के गरियो राजाले?
राजाले हामीलाई के मुसो मारेन,
शासनको शासन थियो, राजाले त के गर्ने,
खालि
जनतालाई
राजाका आसेपासेहरूले चाहिँ तपाईँहरूका शासन गर्ने जो गाउँमा।
शासन गर्ने त यहीँकाले राजा त आउन्न, उसले चाहिँ नि अर्डर दिएको छ।
शासनमा थियो।
राजाले चाहिँ नि नम्बर के गर्छ, हामीलाई केही पनि गरेन।
राजा त सूचक लगाइदियो छ हामीलाई सब खेर त सूचक लगायो लगाइदियो छ।
अब हामी हजुरको कुरा पनि केहीछिनमा फेरि लिन्छौँ र आचार्यसँग कुराकानी गर्छौँ।
हामीलाई खास
तपाईँको यो तपाईँ त पनि अब वृद्ध अवस्थामा हुनुहुन्छ होइन, यो राजतन्त्रमा पनि भोग्नुभयो, गणतन्त्र पनि भोग्नुभयो, यो बहुदलीय व्यवस्था पनि भोग्नुभयो, यो खासमा राम्रो व्यवस्था कुन रहेछ
राम्रो त अहिलेको चाहिँ भयो।
अहिलेको यो गणतन्त्र?
अहिले गणतन्त्र राम्रो, बोल्न पाइने, खान पाइने, जे पनि भनौँ न स्वतन्त्र भयो, यो राम्रो।
अहिलेकै राम्रो। हो, अहिलेको राम्रो
पहिलाको त शासन कडा थियो, राम्रो थिएन।
त्यही
यतिखेर चाहिँ नि बुढाबुढीलाई नि सुविधा छ, पैसा छैन भन्नु परेन। महिनाको 4000 रुपियाँ मिलेको छ।
वृद्धलाई भयो, बच्चालाई भयो, गरिबलाई भयो। अहिलेको सरकारले त गरेको छ, गरेन भन्न त मिल्दै मिल्दैन, देखादेखि छ।
गरिबलाई भयो, सबैलाई सुविधा छ।
त्यो चाहिँ पञ्चायत व्यवस्थामा यो साना जस्तै निमुखा, अलिकति गरिब, अलिकति कसैको पहुँच नभएकालाई हेप्ने, अलिकति त्यसलाई दबाउने खालको अवस्था थियो होइन त्यतिखेर होइन?
थियो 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 बेसरी।
निकै अब दबाउने अवाउने अरू के किन भए कजाएर भने पैसाहरू उपरा गर्ने, हलो जोताउने भने यसो त्यस्ता त्यस्ता अत्याचार गर्थे साहुहरूले।
अरू कुरा त छोडिदिनु, एउटा डिङ्गो पाल्न पनि हुन्न त।
अहिले कसैलाई अत्याचार सबैलाई शिक्षाको त्यतिखेर शिक्षा पढ्नुपर्छ भन्ने केही थियो कि थिएन त्यतिखेर?
थिएन,
पढ्न पर्छ भने त्यति साह्रै केही थिएन, ठाँटी हुँदै रुख मुनि हुँदी कोही कोही पण्डितहरूले यहाँ पण्डित भन्ने एउटा दुइटाले पढाउँथे।
केही थिएन।
यहाँ हाम्रो यहाँ माथि एउटा ठाँटी थियो, ठाँटीमा गुरु शिक्षा पिपलका रुखको पिपलका जरा हुँदी बसेर हामीले क क स क पढियो।
गुरु शिक्षा होइन, गुरु शिक्षा।
त्यहाँबाट पछि ठाँटी पनि बनाइयो हाम्रै पाला, एउटा ठाँटी बनाएर ठाँटीमा पौवा ठाँटीमा त्यस्तामा बसेर कता कतिले पढाउँथे।
कम थियो।
कम थियो। जस चाहिँ
हाम्रा पाला त डिँगा पाल्ने, घाँस काट्ने, मर्न जाने केही पनि थिएन।
बिरामी हुँदा के थियो यहाँ, कसरी उपचार के हुन्थ्यो?
हामीले जान्दाखेरि लगभग केही पनि थिएन। धामी झाँक्री वैद्यहरू भन्ने एउटा टाढाबाट केही त्यस्तो जडीबुटी राख्ने, त्यही जाने गर्ने, खास त्यस्तो थिएन। धेरै जसो धामी झाँक्री थियो।
अब हामी बुवासँग जान्छौँ। बुवा उठेर यो खाद्यान्न छ नि, यो अन्न उब्जन गर्ने यो मलहरू यस्तो त थिएन होला होइन, बिउ मल पनि थिएन होला, यो कसरी
थिएन,
विकास मल भन्ने कुरा थाहा थिएन।
व्यवस्था गर्नु? हजुर।
हामीले चाहिँ अब भैँसी पाल्ने, गाई गोरु पाल्ने, त्यसैबाट त्यही मल लगाएर बारीमा राखेर त्यहीँबाट जो हामीलाई खाना पुगेको थियो, त्यसैबाट चाहिँ खाना
शुद्ध खानु कि खान्थ्यो उतिखेर त्यही हो।
अनि खाना नपुग्नेले के गर्थे?
हाम्रो गुजारा भयो।
खाना त सबैको त जग्गा कम थियो, कसैको कम थियो, उब्जनी हुन्थेन, कोही डाँडामा बसेको छन्, पानी छैन होइन, त्यो कसरी त्यो खानालाई भोक लाग्ने यस्तो हुन्थ्यो नै?
त्यो पानी पनि दुःखले चाहिँ पन्ध्रबाट ल्याएर पानी पनि खाइयो। त्यो पानी आकाशबाट आएको त्यही मौका सबै हामीले खेती गरियो। तर हामी भोको बसिएन, त्यो हाम्रो खेती गरेर खाएर हाम्रो गुजारा भयो, किन्न परेन।
पहिला पहिला जस्तो जो चाहिँ जसकोमा अन्न हुँदैन उनीहरू चाहिँ अन्न हुनेकोमा गएर काम गरेर चाहिँ
काम गर्ने, चौपाँजे ल्याएर चाहिँ चौपाँजे ल्याएर खाने,
चौपाँचे ल्याएर ल्याउने, 4 पाँचे ल्याउने, 5 पाँचे दिने।
5 5 दिन त्यो
एक मुठी ल्याइएको छ भने 25 पाती दिने, त्यो गरेर चाहिँ यहाँ मान्छेले ज्यान बचायो।
तिर्ने हो। त्यो नको त्यो
बाइका खान विदेश गएका मान्छेले चाहिँ नि केही न केही चाहिँ यहाँ पऱ्यो, गर्न पऱ्यो, दुःख गर्न पऱ्यो। दुःख नगरिकन उनलाई केही मिल्दैन। यहाँबाट गएको त चाहिँ मजदुर त हो,
मजदुर हो,
यहाँबाट गएको मजदुर हो, उहाँ गएर चाहिँ यस्तो गरेको छ भनेर घर आएर गफ गरेर भएन। डर हुन्छ हेर्नुहोस् प्राण बचाउनका लागि। यहाँ त इन्डिया पनि डर हुन्छ भने विदेश त विदेशै हो भनेपछि त्यस्तै हो।
विदेश हो।
त्यति हो।
जे होस् तपाईँले चाहिँ धेरै अब धेरै चाहिँ भोग्दै आउनुभयो होइन, दुःख कष्टहरू होइन, अभावहरू होइन।
हामीहरूको यहाँ आएर विकास भन्ने विकास
बहुत अभाव भोग्यो, बहुत दुःख पनि भोग्यो। अब
ए पोको
ए
ए हे
पोको पोको चोको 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 चोको
ए पक्किन पक्किन्छ, धन्न पक्किनन्।